जब त्यो 100वटा बुँदा छ नि, त्यो 100वटा बुँदा फुलफिल हुँदैन तबसम्म बालेनले संसदमा गएर उसले बोल्दैन। यो लेखेर दिन्छु म। एमाले, माओवादी, काङ्ग्रेसको कार्यकर्ता छ क्या, हो, बुझ्नुभयो नि? त्यहाँ मानव अधिकार छैन, त्यहाँ कार्यकर्ता छ हो, होइन। वकिल भएर राजनीति गर्छ, वकिलले राजनीति गर्ने हो। होइन, शिक्षक भएर राजनीति गर्छ, शिक्षकले राजनीति गर्ने हो। होइन। डाक्टर भएर राजनीति गर्छ, डाक्टरले राजनीति गर्ने हो। राजनीति गर्ने भनेको त, राजनीति भनेको सम्पत्ति कमाउन मिल्दैन राजनीति गर्ने मान्छेले। राजनीति गर्ने मान्छेले जागिर खान मिल्दैन। दुर्गा प्रसाई एउटा व्यापारी मान्छे हो, उसलाई जहाँ फाइदा हुन्छ त्यहाँ कुरा बोल्ने हो, राजनीतिक नेता होइन नि त, होइन। ऊ अहिले त्यही घाटा भएर चाहिँ बालेनको अब विरुद्धमा बोल्ने उसले त्यो गर्नु उसको नेचरमा होइन, उसको आचरणमा होइन, उसले त्यो बोल्नु ठिक छ उसको आचरणमा होइन, तर मेरो आचरणमा ठिक छैन नि। फेरि राष्ट्रिय झन्डा भनेको त तपाईँको शिरभन्दा पनि माथि हो हो, राष्ट्रिय झन्डा, गर्लफ्रेन्ड हो, महिलाले ओढ्ने पछ्यौरा हो। यो के गरेको, अपमान गरियो होइन, यो विदेशमा के हिसाबले हेर्छ होला? होइन अपमान यो देशमा केही गर्छ भने त्यो बाले नै हो, अरू माइकलाले गर्दैनन्। चोर तस्कर बाहुनवादले, बाहुनवादको अन्त्य त भयो नि अहिले। यहाँ माइक। राजावादी चाहिँ को छ खोइ त? त्यत्रो वीरेन्द्रको वंशनाश भयो, कसैले कसले राजा मार्यो भनेर खोज्यो? सब खाजावादी हुने, एउटा पनि राजावादी होइन। रवि लामिछानेले केही पनि ख्यासिँदैन। हजुर, मेरो कुरा क्लियर छ कि प्रचण्डदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर मनमोहन अधिकारीदेखि लिएर गिरिजा कोइरालादेखि लिएर कारवाही गर्नु पर्यो। गोठमा दही भन्न पाउँदैन थिए, खसी भन्न पाउँदैन थिए, बाख्रो भन्न पाउँदैन थिए, राम्रो असल ठुलो भाले भन्न पाउँदैन थिए गाउँमा। त्यो हो, के गर्ने? यहाँ हजारौँ मान्छे मरे, हो, त्यो के गर्ने? अनि त्यस्तै सरकारले मान्छे मार्यो, त्यो के गर्ने? सेनाले मान्छे मारेको चाहिँ के गर्ने? जेलमा 75% मान्छे चाहिँ बिना कसुर चाहिँ जेलमा छन्। त्यो मानव अधिकारको काम त्यो थियो कि थिएन? किन जेलमा पऱ्यो, किन राखिस् भनेर सोध्नुपर्ने कि नपर्ने? कति अहिले पनि तपाईँको यो जेनजीका युवाहरू होइन, मसँग नाम लिस्टै छ अहिले, तपाईँको यहाँ नाम लिस्टै छ मसँग, हो, अहिले देखाउँला म तपाईँलाई है। हो। यी मान्छेहरू जेलबाट छुट्ने कि नछुट्ने? ओलीको बाउको सम्पत्ति हो नेपाल, प्रचण्डको सम्पत्ति हो नेपाल, शेरबहादुर देउपाको सम्पत्ति हो नेपाल। एकजना मान्छे 4चोटि 5चोटि 3चोटि मन्त्री बन्ने, अनि तपाईँको पालो कहिले आउने, मेरो पालो कहिले आउने हाम्रो पालो त आगो आयो है? अनि होइन, तपाईँको पनि अधिकार छ नि यो देशको राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, तपाईँको अधिकार छ नि। छ। न्यायाधीश बन्ने नहोला। हो, यहाँ कहिले मगर प्रधानमन्त्री भयो, कहिले राई प्रधानमन्त्री भयो, कहिले नेवार प्रधानमन्त्री भयो है, कहिले चाहिँ तामाङ प्रधानमन्त्री भयो, कहिले मधेसी प्रधानमन्त्री भयो। भयो त, अहिले मधेसको छोरो प्रधानमन्त्री मेरो भयो। कुरा त सुन्दै जानुहोस् न। मधेसको छोरो बालेन शाह प्रधानमन्त्री भयो, बाहुनवादको अन्त्य गर्यो। मेरो त एकदम त्यो बालेन शाह चाहिँ मेरो गुरुको छोरा पनि हो। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्ते, के छ, आराम हुनुहुन्छ? ठिकै छु। यतिखेर बालेन सरकारले 83-84 को लागि बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 21 खर्ब 24 अर्ब 34 करोडको बजेट सार्वजनिक भएको छ, भाषण भएको छ। यो बजेटलाई कसरी हेर्नु भएको छ? अबको यो बजेटले अबको देशको समृद्धि कतातिर ढल्किन्छ, के लाग्छ तपाईँलाई? पहिला तपाईँलाई प्रश्नको लागि धन्यवाद। 21 खर्ब 23 अर्ब 24 अर्ब 21 खर्ब खर्ब 24 अर्ब 24 अर्ब 34 करोड 34 करोडको बजेट हिजो संसदबाट विनियोजन भयो। भयो। अब आंशिक रूपमा विरोध पनि गरेको छन् होइन, हो जस्तो पद्म अर्यालले विज्ञापन हो भनिन् हो। होइन, उसको सरकार हुँदा चाहिँ के गरेको थियो त? वर्षमान पुनले त यो नक्कली हो, देखावटी मात्रै हो अनि भन्नुभयो। वर्षमान पुनले चाहिँ सक्कली गरेको थियो त होइन? पद्म अर्यालको सरकार हुँदा चाहिँ सक्कली गरेको थियो त? त्यो प्रतिपक्षले भन्ने कुरा भए हो, होइन, तर समग्रमा हेर्दा यो जति राम्रो बजेट मैले अरू देखाएको छैन एकदम राम्रो बजेट ल्याएका हो। छैन बालेन सरकारले। त्यहाँ भएको मध्येमा पनि राम्रो बजेट यो हो। तपाईँको जस्तो कृषिलाई
2 करोड लगानी गर्नेलाई 40% चाहिँ अनुदान दिने भन्ने कुरा छ। पाउने नपाउने कुरा भोलिका कुरा हुन्। हो किसानले प्रत्यक्ष किसानले पाउँछ वा पाउँदैन, हो ल्यापटप बोक्ने किसानले पाउने हो कि हलो बोक्ने किसानले पाउने हो, यो कुरामा चाहिँ अलि भित्रै भोलि लागू कसरी हुन्छ भन्ने कुरा हो। हो नेपाल यसै त गरिब मुलुक हो होइन, उत्पादन काहीँ छैन हो होइन, यो आयातमुखी देश छ, हो निर्यातमुखी देश छैन, हो उत्पादन छैन, कृषिको औद्योगिकरण छैन छैन। होइन। यसो हुँदा आशा तपाईँ नहुनुहोस्, निराशा हुने कारण पनि छैन, आशावादी हुनुपर्ने हुन्छ हामी नेपाली जनताले। जसले ल्याएको बजेट पनि यस्तै हो, जसले ल्याएको यी यहाँ पहिलेदेखि बजेट आएको आइछ त। अब कर्मचारीको तलब बढ्यो तलब बढ्यो, होइन, 21%ले बढ्यो। 21%ले तलब बढ्दाखेरि अब महँगी चाहिँ कति प्रतिशतले बढ्छ त? कर्मचारीको तलब बढ्यो, कर्मचारी खुसी भयो होलान् अब नर्मली होइन। 40,000देखि 1 लाखदेखि माथिसम्म हुने भयो तलब। हजुर, अब म यहाँ उपचार गर्न बसेको छु, हो अब मैले त बढाउनु पर्ने भयो नि त अटोमेटिकै। हो मलाई उसले भाडा बढाइदिन्छ, हो ढुवानी बढ्छ, यातायात बढ्छ होइन। हो भनेपछि अब महँगी चरमचुलीमा पुग्छ। हो महँगी बढ्यो भनेर आत्तिनु भएन, जनता आत्मनिर्भर हुनु पर्यो, हो जनता आत्मनिर्भर हुनु पर्यो। जनता चाहिँ के हुनु पर्यो भने जनतासँग पैसा हुनु पर्यो क्या हो होइन। जनतासँग पैसा नभइकन होइन, जनताको हातमा पैसा हुनु पर्यो क्या, हो जनतालाई चाहिँ धनी बनाउनु पर्यो। एउटा कुरा यो। हो अर्को कुरा तपाईँको नेपालको बजेट भनेको स्यामसुङ कम्पनीको अनुसन्धानमा मात्रै खर्च उनीहरूको 39 खरब, 39 खरब अनुसन्धानमा मात्रै गर्छ, जुन कि एउटा कम्पनीको हो भने नेपालको बजेटको त्यसको झन्डै आधी जस्तो पुरा आदि नेपालको बजेट छ। भयो अनि यसबाट आशा धेरै गर्नु हुँदैन होइन। अब त्यही अर्थ मन्त्रालयबाट चाहिँ पहिला यी दलहरूले पनि त त्यही बजेट ल्याएको हो नि ल्याएको होइन र, हो उनीहरूले पनि त्यही गरे हो नि गरे होइन। हो यत्र यत्र सुनका बाला लाएर भाषण गर्छ नि, गर्छन् हिजो खान नपाउने नेताहरू त कसरी भयो होइन। हो। अब प्रत्येक नेताको आम्दानी कहाँबाट भयो, न्यायाधीशको कहाँबाट भयो, पुलिसको हाकिमहरूको कहाँबाट भयो, सही पुलिसको सही इन्सपेक्टर सबको सम्पत्ति छानबिन गरेर राम्रो गरेको छ भने तपाईँ फुलको माला लगाइदिनुहोस्, असल कर्मचारीमा उहाँलाई चाहिँ गणना गर्नुहोस् र हामी पनि गर्छौँ। तर गलत गरेर कमाएको सम्पत्ति त राष्ट्रियकरण गर्नु पर्यो नि। जुन यो बालेन सरकारले का अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जसरी बजेट विनियोजन गर्नुभएको छ नि, यो बजेट आकारमा हेर्दाखेरि एकदमै ठुलो देखिएरहेछ, तर यसले के प्रभाव पार्छ त? यो अब काममा कारबाहीमा त अगाडि बढ्नु पर्ला, ए सर, भाषण गरेर मात्र त हुँदैन होला। तपाईँले एउटा कुरा म भनौँ है, सुरुदेखि सुन्नुहोस् है त। 2019 सालमा विगतका कुरा गरेको होइन, हो 2019 सालमा भारतले नाकाबन्दी लगायो, लगायो कसैले पनि विरोध गरेन होइन। त्यहाँबाट 2051 सालमा भारतले नाकाबन्दी गर्यो, कसैले पनि विरोध गरेन, हो चेतेन के। चेतेन त्यहाँबाट 2071 सालमा 6 महिना नाकाबन्दी गर्यो, हो अझ पनि चेतेन। हो यो भनेको चेतेन भनेको अवस्था के थाहा छ? उत्पादनमा जोडिँदै जोडिएन। जोडिएन उत्पादनमा नजोडिएपछि अनि तपाईँको देश कहाँबाट अगाडि बढ्छ? एक अर्को राष्ट्रिय झन्डा गल्पन गुतेर सिंहदरबार जलायौँ हामीले हो होइन। सेनाले त्यसमा कति पनि आँखा चिम्लेर बस्यो, सेना प्रहरी सबैले हो होइन, आँखा चिम्लेर बसेकै हो नि होइन। हो अब तपाईँ भन्नुहोस्, आफ्नो अधिपत्य दरबारको राजा मारियो हो होइन, त्यसको कसले मार्यो अहिलेसम्म थाहै छैन। छैन। यो कस्तो सेना हो? हो। देशमा यत्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो होइन, तपाईँको राष्ट्रिय झन्डा गल्पन गुतेर संसद भवन जल्यो, नेताका घर जले होइन, सबै सेना प्रहरी प्रशासन चाहिँ तपाईँको यो सशस्त्र प्रहरी होइन सबै चुप्पै लाएर बसे होइन। अनि यस्तोले देशमा कस्तो शान्ति दिन्छ र त्यस्तो मान्छे विदेशमा गएर शान्ति क्षेत्रमा चाहिँ यहाँको सेना जान्छ। अब भन्नुहोस्, त्यो विदेशको सेनाले कसरी हेर्छ? यो भएको के हो कि सेनाले बनाएको सरकार हो कि? यहाँ कुराहरू धेरै छन् अब डाक्टर है। साहब, यतिखेर जेनजी आन्दोलनको मानव अधिकार आयोगले, राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको रिपोर्ट पनि सार्वजनिक भएको छ। जुन रिपोर्ट अनुसार
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट जेल छोडेर बाहिर आउने र जेलभित्र भएका मान्छेहरूलाई उकास्नेमा संलग्न भएको भनेर आरोप लगाएको छ र उनीमाथि फौजदारी अभियोग लगाएर कारवाही प्रक्रिया अगाडि बढाउने भनेको छ र राज्यसभाका 17 सांसदलाई तानेको छ। 17 सांसदलाई ठिक छ, ल कारवाही लिस्टमा राखेको छ। ठिक छ, ठिक छ, ठिक छ। कस्तो के छ, कारवाही हुन्छ कि हुँदैन? तपाईँले राम्रै प्रश्न सोध्नुभएको छ। 2007 सालदेखि काङ्ग्रेसले यहाँ लाखौँ मान्छे मारो, दहीसम्म चोरेर खायो, गाउँमा जनताले खसी भन्न पाएनन्, बाख्रो भन्न पाएनन्, तरुनी छोरी भन्न पाएनन्, काङ्ग्रेसले गरेको त्यो के गर्ने? काङ्ग्रेसले दही पनि चोर्थ्यो? अनि गोठमा दही भन्न पाउँदैन थिए, खसी भन्न पाउँदैन थिए, बाख्रो भन्न पाउँदैन थिए, राम्रो असल ठुलो भाले भन्न पाउँदैन थिए गाउँमा, त्यो के गर्ने? यहाँ हजारौँ मान्छे मरे, त्यो के गर्ने? अनि त्यस्तै सरकारले मान्छे मार्यो, त्यो के गर्ने? सेनाले मान्छे मारेको चाहिँ के गर्ने? के गर्ने? कारबाही हुने कि नहुने? पुलिसले मान्छे मारेको कारबाही हुने कि नहुने? कारवाही हुनु पर्यो। अब त्यो पञ्चायती कालको काङ्ग्रेसको कुरा भयो। अब यता आउनुहोस्, 46 सालभन्दा अगाडि होइन एमाले पनि कम मान्छे मारेको, एमाले त पछि भएको, नेपाल कम्युनिस्ट पार्टीले कम मान्छे मार्यो होइन, अनि सरकार पछिबाट पनि कम मान्छे मरे, मरे, त्यो के गर्ने? के गर्ने त्यो? अब 10 वर्ष जनयुद्ध भयो, 17,000को बलिदानी भयो, भयो, लाखौँ लाख चाहिँ हजारौँ हजार चेलीबेटीहरूको सिउँदो पुछियो घाइते अपाङ्ग भए, होइन, घाइते अपाङ्ग अझै पनि छातीमा गोली थापेर राखेर बसिरहेछन्, त्यो के गर्ने? यो 62-63को आन्दोलन पनि सकियो होइन। अब जुन यो जेनजी आन्दोलनको कुरा हो, होइन, कि सुरुदेखि कारबाही गरेर यो पनि कारबाही हुनु पर्यो, होइन भने त यो त राजनीतिमा राजनीतिक घटना हो। रवि लामिछानेले केही पनि खाँचिँदैन हजुर, मेरो कुरा क्लियर छ कि प्रचण्डदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर मनमोहन अधिकारीदेखि लिएर गिरिजा कोइरालादेखि लिएर कारबाही गर्नु पर्यो। 2030 सालमा होइन यहाँ 30 लाख रुपियाँ पैसा लुट्यो यही सुशीला कार्कीको पहिले, त्यो कारबाही हुने कि नहुने? हुने कि नहुने? त्यो पनि राष्ट्र ब्याङ्कको पैसा हुने कि नहुने? हुनु पर्यो, कारवाही गर्नु हुनु पर्यो नि। पर्यो, अनुसन्धानमा तानिनु पर्यो। हो, यहाँ त यो तिनटै टुनी खेलले पनि थुन्न सकिँदैन। अब राजनीतिक घटना भनेको त्यस्तो हुँदैन। रवि लामिछाने कारवाही पर्दैन केही हुँदैन हजुर, यो केही हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। र फौजदारी अभियोग लगाएर सिफारिस गरेको छ। फौजदारी अनि प्रचण्डलाई किन, प्रचण्डको नेतृत्वमा 10 वर्ष जनयुद्ध भयो, त्यो चाहिँ के गर्ने? फौजदारी लाग्ने कि नलाग्ने? राज्यसभाका गिरिजाले 17 सांसदको त्यो अहिलेको कुरा लिस्ट तयार भनेको भइसकेको छ। ठिक छ, ठिक छ, उसले बनाउँछ नि त होइन। त्यहाँ मानव अधिकारमा त एमालेको मान्छे छ नि होइन, उसले लाउनु कुरा है, तपाईँले यो आरोप नलाउनुहोस् है। तपाईँलाई मानव अधिकारको काम जेलमा 75% मान्छे चाहिँ बिना कसुर चाहिँ जेलमा छन्। त्यो मानव अधिकारको काम त्यो थियो कि थिएन? किन जेलमा पऱ्यो, किन राखिस् भनेर सोध्नुपर्ने कि नपर्ने? कति अहिले पनि तपाईँको यो जेनजीका युवाहरू होइन, मसँग नाम लिस्टै छ अहिले, तपाईँको यहाँ नाम लिस्टै छ मसँग, अहिले देखाउँला म तपाईँलाई है। यी मान्छेहरू जेलबाट छुट्ने कि नछुट्ने होइन, मानव अधिकारको ध्यान जानु पर्यो होइन? त्यहाँ चाहिँ ध्यान जानु पर्यो नि। अनि रवि लामिछाने चाहिँ उसको पार्टी धेरै मत ल्यायो, 2/3 नजिक ल्यायो भनेर मानव अधिकारले यो प्रतिशोधका आधारमा ल्याएको छ। यो मानव अधिकारले खोइ त प्रतिशोधका आधारमा सेनालाई खोइ त छोको, किन नछोको? बालेनलाई समेत छोएन, बालेनलाई किन छोएन, सेनालाई बालेनलाई क्लिन चिट दियो। किन छोएन, पुलिसलाई किन छोएन, किन नछोको? यस्तो यो मानव अधिकार, यो कायदे मानव अधिकार हो, काइते माने मानव अधिकार पर्यो। किन होइन? तपाईँको 1.5-1.5 लाख रुपियाँ तलब, 2-2 लाख रुपियाँ तलब खाएर बसेर होइन, तपाईँको गौरीबहादुर कार्कीको गौरीबहादुर कार्कीलाई नै मुछेको छ, गौरीबहादुर सुन्नु न, कार्कीमाथि छानबिन गर्नुपर्छ भनेको छ मानव अधिकारले सुन्नु न, त। मानव अधिकार ऊ बेलामा चाहिँ कहाँ गएको? ऊ बेलामा चाहिँ ठाउँ छोडेर भाग्ने, अनि अहिले कागजमा लेखेर तलब भत्ता सेवा सुविधा खाएर बस्ने। यो हेर्नुहोस् त, नेपालको मानव अधिकार यो अनुसन्धान विभाग अनि यो चाहिँ तपाईँको यो अख्तियार अनुसन्धान आयोग, यी सबै खारेज हुनुपर्छ। म बालेन सरकारलाई मेरो नम्र निवेदन, यी काम नलाग्ने तातो छारको आयोगहरू सबै हटाउनुपर्छ, यी जातीय आयोगहरू पनि हटाउनुपर्छ, होइन यो कामै छैन। डाक्टर साहब, सरकारले गठन गरेको आधिकारिक छानबिन तपाईँको समिति पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको छानबिन समिति माथि नै छानबिन गर भन्यो मानव अधिकार आयोगले। होइन गौरीबहादुर कार्कीको छानबिन अधिकार त्यहाँ हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री सुशीला कार्की सुन्नुहोस्, डामिए,
गृहमन्त्री ओम प्रकाश अर्याल डामिए, सुदन गुरुङ पनि डामिए। मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नुहोस्। राष्ट्रिय झन्डा चाहिँ तपाईँको गर्लफ्रेन्ड गुतेर हामीले सिंहदरबार जलायौँ। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुतेर सर्वोच्च अदालत जलायौँ। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड गुतेर चाहिँ संसद भवनदेखि लिएर राष्ट्रपति भवन जलायौँ, होइन? त्यो हिजोको सिंहदरबार बन्न सक्छ हजुर? त्यो सिंहदरबार चाहिँ सिंहमरमरले बनेको हो, बुझ्नुभयो? कुनै एकजना व्यक्तिको उक्साहटमा लाएर होइन त्यसरी राष्ट्रिय झन्डा, यो राष्ट्रिय झन्डा यो गर्लफ्रेन्ड गुतिने कारवाही किन गर्दैन सरकारले? राष्ट्रिय झन्डा भनेको त तपाईँको शिरभन्दा पनि माथि हो। राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो, महिलाले ओढ्ने पछ्यौरा हो। यो के गरेको? अपमान गरियो होइन? यो विदेशमा के हिसाबले हेर्छ होला? होइन, अपमान गरियो होइन? अब होइन, राष्ट्रिय झन्डामाथिको अपमान छ, राष्ट्रिय झन्डामाथिको अपमान छ। यो सारा नागरिकले बुझ्नुपर्छ। अब डाक्टर साहब, जेनजी आन्दोलनमा जसरी नरसंहार मचियो नि, यसको जिम्मेवारी कसले लिने त? त्यो हजारौँ मान्छे मरेका छन् त्यहाँ। मरेका छन् त्यो त झुट कुरा बोलेर भने अब त्यो खै त्यो चाहिँ 76-77 जना त त्यो यो मानव अधिकारले किन भन्दैन? त्यो जेलमा बसेका जेनजी भाइहरूको बारेमा मानव अधिकार किन होइन, त्यसको बोल्दैन? जिम्मा चाहिँ कसले लिने त जिम्मा त अब कसले लिने? खोइ कोही लिने मान्छे नै आउँदैन। सेना थाहा छैन भन्छ, पुलिस थाहा छैन भन्छ, सशस्त्र प्रहरी थाहा छैन भन्छ, होइन? भन्छ। सर्वोच्च अधिकार अदालत जलिरहेछ, मान्छेका मुद्दाका कागज कहाँ हुन् कहाँ हुन् केही थाहै छैन, होइन? यसको जिम्मा चाहिँ कसले लिने भन्ने कुरा नै यो एउटा चाहिँ कस्तो भयो भने नेपालमा जे नहुनु पर्थ्यो त्यही भयो। फेरि केपी शर्मा ओलीलाई, रमेश लेखकलाई पक्राउ गर भनेर सिफारिस गरेको छ मानव अधिकार आयोगले। मानव अधिकार आयोग भन्ने जुन एउटा संस्था छ नि, होइन, यहाँ प्राइभेट मानव अधिकारहरू पनि छन् के, बुझ्नु होइन, यो भएन? अहिले राष्ट्रिय मानव अधिकार त यो सरकारकै मातहतको हो। यहाँ प्राइभेट पनि छन्, सरकारकै त्यहाँभित्र पनि त्यहाँ एमाले, माओवादी, काङ्ग्रेसको कार्यकर्ता छ क्या, बुझ्नु भएन? त्यहाँ मानव अधिकार छैन, त्यहाँ छैन, कार्यकर्ता छ, होइन? वकिल भएर राजनीति गर्छ, वकिलले राजनीति गर्ने हो। होइन, शिक्षक भएर राजनीति गर्छ, शिक्षकले राजनीति गर्ने हो। होइन, डाक्टर भएर राजनीति गर्छ, डाक्टरले राजनीति गर्ने हो। राजनीति गर्ने भनेको त राजनीति भनेको सम्पत्ति कमाउन मिल्दैन राजनीति गर्ने मान्छेले। राजनीति गर्ने मान्छेले जागिर खान मिल्दैन। यहाँ त यो होटेल होटेलमा जागिर खाए मान्छे पनि राजनीति गर्ने, मजदुर सङ्गठन भनेर, होइन? अब विद्यार्थीले कलम बोकेर किताब बोकेर पढ्ने हो कि तरबार बोक्ने हो? कलम बोक्नु पर्यो। हो, कलम र कापी बोक्नु पर्ला नि त, शिक्षकले पढाउनु पर्ला नि, डाक्टरले उपचार गर्नु पर्ला नि, न्यायाधीशले सही न्याय दिनु पर्ला नि, वकिलले सही बहस गर्नु पर्ला नि, हो। होइन र? तपाईँले यो कुरा बुझ्न जरुरी छ। नेपालमा कालो कोट नफेरेसम्म होइन यो परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन भएर मात्रै पुग्दैन, अवस्था पनि नेपाली जनताको अवस्था फेरिनु पर्यो, बुझ्नुभयो? नेपाली जनताको औसत आयु कति, नेपाली जनताको औसत आम्दानी कति, होइन, मृत्युदर कति, जन्मदर कति, यी कुराहरू तपाईँ व्याख्या गर्नुभयो भने तपाईँ यहाँ नेपालमा नबसे पनि हुन्छ, अब डाक्टर साहब, यतिखेर दुर्गा प्रसाईले अहिलेको यो देशको प्रधानमन्त्री बालेन शाह भन्दा त राम्रो केपी शर्मा ओली नै हुन्, बालेन शाह त तानाशाह भए, अराजक भए भन्न थाल्यो त। होइन? गर्नुपर्ने चाहिँ के रे, के त्यही भन्छन् गर्नुपर्ने? दुर्गा प्रसाईले। राष्ट्रिय स्वतन्त्र पार्टीको 100वटा प्रतिबद्धता पत्र छ, हो, 4वटा मन्त्रालय सम्हालिएको छ, संसद गफ गर्ने ठाउँ हो र त्यहाँ त कानुन बनाउने ठाउँ हो। बजेट घोषणा हिजो सिद्धिहाल्यो, अब काम गर्ने होइन। जब म तपाईँलाई एउटा कुरा भनौँ, जब त्यो 100वटा बुँदा छ नि, त्यो 100वटा बुँदा फुलफिल हुँदैन तबसम्म बालेनले संसदमा गएर उसले बोल्दैन, यो लेखेर दिन्छु बोल्दैन बालेन। म। 100वटा काम पुरा गर्नु पर्यो, जनतालाई बाचा गरिसकेपछि मात्र गरेका काम पुरा गर्नु पर्यो होइन? त्यो गरेपछि मात्रै बालेनले गएर संसदमा बोल्नेछन्। यो कुरा बुझ्नु, यो कुरा चाहिँ बुझे हुन्छ। तर दुर्गा प्रसाईले किन यसरी विरोध गरिरहेका छन् त? दुर्गा प्रसाई एउटा व्यापारी मान्छे हो, उसलाई जहाँ फाइदा हुन्छ त्यहाँ कुरा बोल्ने हो, राजनीतिक नेता होइन नि त, होइन। ऊ अहिले त्यही घाटा भएर चाहिँ बालेनको अब विरुद्धमा बोले। उसले त्यो गर्नु उसको नेचरमा होइन, उसको आचरणमा होइन, उसले त्यो बोल्नु ठिक छ उसको आचरणमा होइन, तर मेरो आचरणमा ठिक छैन नि। फेरि
0:00 आम नेपाली जनताको आचरणमा ठिक नहोला नि त तपाईँको नजरले फेरि, राम्रो देख्दैन? होइन? मेरो नजरले राम्रो देख्दैन, किनकि 100 दिनै भएको छैन बालेन शाहको राजीनामा मागिन्छ यहाँ। हो अनि पहिलाका गद्दारहरूले गरेको चाहिँ के? मलाई एउटा फ्रेस त देखाउनु त के हो, के छ, के हो भन्नु न। हो न्यायाधीश नियुक्तिको कुरा होला, उनीहरूलाई चित्त नबुझेको होइन। हो न्यायाधीश नियुक्तिको कुरा हो 6 जना मध्ये एकजना चुनिने हो हो होइन? संसदले एकजना चुन्यो, 4 नम्बरको व्यक्ति चाहिँ प्रधान न्यायाधीश भयो, के भयो होइन? त्यो पनि अब अरू नहुनेको कारण चाहिँ यो सेटिङ भत्क्यो। ललिता निवास, यदि ओम्नी होइन, बाँसबारी छाला जुत्ता कारखाना, एनसेल होइन, तपाईँको यो यस्ता यो करिब करिब तपाईँको खरब खरबमा भ्रष्टाचार गरेका छन्, खरब खरबमा गरेका छन्। है। ओलीले पनि त अहिले अब उपचार गर्नको लागि लगेको 4-5 करोड त फिर्ता गरिरहेको छ हो। त। त्यही भएर मैले तपाईँलाई के भनेको थिएँ थाहा छ? अस्ति एउटा कमिटी स्तरले मैले अन्तर्वार्ता दिएको थिएँ। अब गरिब जनता सिटामल खान पाउँदैन, हो यी चोर गद्दार दलालहरू चाहिँ देश लुटेर खाने। हो अनि त्यसो अब पैसा पो फिर्ता गरेर किन फिर्ता गरे, किन लगेको, किन फिर्ता गरे बालेन सरकारले कारबाही गर्दैछ, हो? अनि छानबिन गर्दैछ, फिर्ता गरेपछि कारबाही नहुने हो र? झन् 10 गुणा बेसी कारबाही गर भनेर बालेन सरकारले मेरो नम्र निवेदन। ए ओलीलाई कारबाही गर्नै पर्छ। किन पर्दैन? ओलीको बाउको सम्पत्ति हो नेपाल, प्रचण्डको सम्पत्ति हो नेपाल, शेरबहादुर देउपाको सम्पत्ति हो नेपाल। एकजना मान्छे 4चोटि 5चोटि 3चोटि मन्त्री बन्ने, अनि तपाईँको पालो कहिले आउने, मेरो पालो कहिले आउने हाम्रो पालो त आगो आयो। है? अनि होइन, तपाईँको पनि अधिकार छ नि यो देशको राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, छ तपाईँको अधिकार छ नि। छ न्यायाधीश बन्ने नहोला हो होइन, न्यायाधीश बन्ने नहुन सक्छ, हो तर प्रधानमन्त्री मन्त्री होइन बन्ने अधिकार त छ नि तपाईँको छ होइन? हो त्यो अधिकार तपाईँको पालो चाहिँ कहिले आउने? यहाँ कहिले मगर प्रधानमन्त्री भयो, कहिले राई प्रधानमन्त्री भयो, कहिले नेवार प्रधानमन्त्री भयो है, कहिले चाहिँ तामाङ प्रधानमन्त्री भयो, कहिले मधेसी प्रधानमन्त्री भयो। भयो त। अहिले मधेसको छोरो प्रधानमन्त्री मेरो भयो। कुरा त सुन्दै जानुहोस् न। मधेसको छोरो बालेन शाह प्रधानमन्त्री भयो, बाहुनवादको अन्त्य गर्यो। मेरो त एकदम त्यो बालेन शाह चाहिँ मेरो गुरुको छोरा पनि हो। बाहुनवादको अन्त्य गर्दा मेरो गुरुको छोरा हो भनेर भनेको मैले छैन। म चाहिँ बाहुनवादको अन्त्य गरेको हुँदा उसलाई हृदय देख्ने नमन, हृदय देख्ने सलाम हो। यो देशमा केही गर्छ भने त्यो बालेन नै हो, अरू माइकलाले गर्दैनन्। चोर तस्कर बाहुनवादले बाहुनवादको अन्त्य त भयो नि अहिले। हो कहिले सेरे, कहिले झले, कहिले माधवे, कहिले प्रचण्डे, यी चोरहरूको मात्रै देश हो यो। होइन, तामाङको देश होइन यो, हो राईको देश होइन यो, मगरको मूलवासीको देश होइन यो, हो होइन नेवारको देश होइन यो। हो सबैको हो, आदिवासी के हो हजुर यो? जनजाति दलित सबैको हो सुन, हो। दलित कहिले प्रधानमन्त्री भयो? बरु भारतमा दलित चाहिँ तपाईँको राष्ट्रपति बनायो भारतले, अम्बेडकर भन्ने। अहिले पनि एकजना मुस्लिम पनि राष्ट्रपति बनाए, नेपालमा कहिले भए? तर यो कुरा मात्रै छैन मेरो, एकजना दलित राष्ट्रपति भएर हुँदैन, एकजना महिला राष्ट्रपति भएर हुँदैन। विद्यादेवी भण्डारी राष्ट्रपति भइन्, कति महिलाले चाहिँ अधिकार पाए त? त्यस्तो होइन। यो जुन संविधानमै, यो संविधानमा जति पनि यो आदिवासी भनेर बजेट लगेर खाइरहेछन्, यसमा मूलवासी भनेर लेखिनु पर्यो। राई, लिम्बू, मगर, तामाङ लगायत होइन, सबैलाई मूलवासी भनेर लेख्न नभए होइन, कोहीलाई चाहिँ दलित बनाएको छ है, कोहीलाई के, कोहीलाई के, कोहीलाई के। यो संविधान विभेदकारी छ। बालेनलाई म अहिले दुई तिहाईको नजिक सरकार छ, मेरो जोरदार माग हो आदिवासी जनजाति शब्द हटाएर मूलवासी लेखिदिनुहोस्। मेरो विनम्र अनुरोध, विनम्र अनुरोध। अहिले चाहिँ त्यहाँ जुन संविधान संशोधनको समिति बनिरहेछ, कोहीले नसुने पनि बालेन सरकारलाई मेरो यो हाम्रो आदिवासी जनजाति नलेखेर मूलवासी लेखिदिनु हुन, मूलवासी लेखिदिनु हुन, मूलवासी लेखिदिनु हुन 3 पटक मैले अनुरोध गरेँ। यसमा चाहिँ होइन ध्यानपूर्वक मूलवासी लेखिदिनु होला संविधानमा। हजुर। एउटा कुरा यो। अब अर्को कुरा अब जुन यतिखेर रवि बालेनले गणतन्त्र दिवस मनाए जेठ 15 गते, तर शुभकामना दिएनन् किन? कसले रविले पनि दिएनन्, बालेनले पनि दिएनन्। टुटीघरमा आएर
बालेन शाह बोल्दै बोलेनन्, राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभयो, किन बोले? ठिक छ त, सर्वे सर्वा भनेको राष्ट्रपति हुने हो होइन, यो तर सङ्घीयताको छैन नि सर, हिजोको संस्कार अनुसार त गणतन्त्र दिवसमा प्रधानमन्त्रीको सम्बोधन, राष्ट्रपतिको उपस्थिति हुने थियो नि त। त्यो कुरा अर्कै हो हजुर। त्यो सङ्घीयताको मर्म भावना चाहिँ 10 वर्ष जनयुद्धले सङ्घीयता स्थापित गरेको हो। त्यहाँ प्रचण्ड आएको भए त्यसको शोभायमान अर्कै हुन्थ्यो प्रचण्ड पनि देखा होइन, परेनन्। प्रचण्ड पनि देखा परेन। अब केपी शर्मा झले झले त यिनीहरू अब आउने खालका मान्छे नै होइन, के यिनीहरूको केही गणतन्त्रको अन्तिम भएको हो भूमिकै छैन। त? राष्ट्रपतिले त सम्बोधन गरे नि। यो सङ्घीयताको यो सङ्घीयता यो संविधानको मुख्य भनेको राष्ट्रपति हुन्छ। राष्ट्रपति अहिलेको लागि नामै भन्नु नाम होइन नि, रामचन्द्र पौडेल व्यक्ति हो, बुझ्नुभयो। राष्ट्रपतिले सम्बोधन गर्नु भनेको राष्ट्रपति भनेको चाहिँ संस्था हो है, संस्था हो, रामचन्द्र पौडेल व्यक्ति हो। त्यस्ता रामचन्द्र पौडेल त अब यहाँ अहिले नै कतिजना फेरिसके, आउने जाने प्रक्रिया भइ नै रहन्छ। राष्ट्रपतिले सम्बोधन गरे पुग्छ, प्रधानमन्त्रीले नै गर्नुपर्छ भन्ने छैन, प्रधानमन्त्री बोल्नुपर्ने प्रचण्डले भने, छैन छैन छैन, त्यो तर छैन। शुभकामना त दिनु पर्छ नि। के त्यो के काम शुभकामना दिएर न राष्ट्रपतिले बोलेपछि सकिहाल्यो नि त रविले दिए, न त बालेनले दिए। होइन, त्यो दिनुपर्छ भन्ने नै छैन। राष्ट्रपति जनताको बोलेपछि नजरमा कतिले सिद्धिहाल्यो नि त राजावादीहरूले त सर। राजावादीले त मुख मिटाइसके, अब रवि र बालेन राजा ल्याइदिन्छन् भनेर मुख मिटाइसकेका छन्, मिठाई बाँडिरहेछन् र उता यहाँ राजावादी चाहिँ को छ खोइ? त्यो त्यत्रो वीरेन्द्रको वंशनाश भयो, कसैले कसले राजा मार्यो भनेर खोज्यो? सब खाजावादी हुने, एउटा पनि राजावादी होइन। तपाईँले म पत्याउँदिनँ, माइतीघरतिर बालेनले राजा ल्याइदिन्छ भनेर मिठाई बाँड्नेहरूलाई के भन्नुहुन्छ? बालेनले राजा ल्याउँदैनन्, यो कुरा तपाईँ ढुक्क हुनुहोला। यहाँ जनताले राजा बालेनले ल्याउँदैनन् होइन, उनलाई राजा ल्याउने होइन कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिँ ल्याउँछन् बरु बालेनले। प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो ल्याउँछन् हो, प्रधानमन्त्री वा राष्ट्रपति त्यो ल्याउँछन् बालेनले। बालेनले ल्याएर ल्याइदिने होइन नि त हजुर। त्यहाँ संसद होइन? छ, सुन्नु प्रधानमन्त्रीको न, त्यहाँ संसद मुद्दाबाट त पछि छ, राष्ट्रिय सभा छ, सुन्नुहोस्, त्यहाँ संसद छ, राष्ट्रिय सभा छ, प्रदेश छ होइन। बालेनले ल्याउने होइन नि, प्रदेशमा स्थानीय चुनाव हुनुपर्छ, राष्ट्रिय सभामा पनि उसको दुई तिहाई हुनुपर्छ, प्रदेशबाट पनि दुई तिहाईले बहुमत, दुई तिहाईको बहुमतले आउनुपर्छ, प्रदेशबाट वडादेखिबाट आउनुपर्छ। कहाँ त्यस्तो सजिलो हो र हजुर? यो संविधानको अक्षर अक्षर बुझ्नु पऱ्यो नि, यो संविधानको अक्षर अक्षर बुझ्नु पऱ्यो। के हो संविधान भने यो बुझ्नु पऱ्यो हजुर, यसलाई अक्षर अक्षर पढ्नु पऱ्यो, बुझ्नुभयो? यसो हुँदा कसैलाई गाली गलोच नगरिकन मर्यादित भाषा बोलेर होइन, यो देशले आमूल परिवर्तन चाहेको छ, नयाँ नेपाल चाहेको छ, त्यो बनाउने भनेको त्यो बालेनले नै हो, अरूले सक्दैन बालेनले देश हो। बनाउँछ होइन? तर फेरि मेरो एउटा कुरा अनुरोध, पुराना दिग्गज दिग्गज आमूल परिवर्तन गर्न जेल बसेका, नेल खाएका, आन्दोलन गरेका ती महान नेताहरूलाई हामीले गाली गलोच गर्नु हुँदैन। उहाँहरूलाई अभिभावकको रूपमा स्वीकार गर्नुपर्छ। उहाँहरूको पनि होइन दक्षता क्षमतालाई होइन अङ्गीकार गर्नुपर्छ र त्यसलाई एउटा बुद्धि विवेकलाई चाहिँ हामीले चाहिँ एउटा क्यासमा बदल्नुपर्छ क्या। त्यसरी ठिक छ डाक्टर साहब। लापरवाही। हजुर डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ। गणतन्त्रको दिनमा गणतन्त्रका पिता भनेर चर्चा आएका पुष्पकमल दाहाल प्रचण्ड देखा पर्नु भएन टुँडिखेलमा, किन होला? सुन्नुहोस्, चुनाव हारे होलान्, हारेनन्, जिते प्रचण्डले त। पार्टी हार्यो नि हजुर, तपाईँ के कुरा गर्नुहुन्छ? चुनाव हार्यो होला माओवादी पार्टीले हो होइन, हार्यो होला, भोट कमायो होला, तर प्रचण्डको इतिहास त मेटिँदैन नि। हो गणतन्त्रको पिता भनेर त प्रचण्डलाई नै बुझिन्छ नि त, हो बालेन बुझिँदैन, रवि लामिछाने बुझिँदैन। प्रचण्डको आँकलाई हामीले कसैले पनि कम आँक्नु हुँदैन। आज हजुर यसरी क्यामेरा अगाडि मेरो साथमा ठड्याउनु पाउनु भएको त्यो कारण थियो, त्यो प्रचण्ड नै हो। उहाँको नाममा 10 वर्ष जनयुद्ध भएको थियो होइन। यो कुरालाई पनि हामीले नकार्न सकिँदैन। प्रचण्डको पिता भनेको नेपाली काङ्ग्रेस पनि हो, एमाले पनि हो, हो। माओवादी नै हो, आम नेपाली पिपुल्सको चाहिँ तपाईँको सर्वे सर्वा चाहिँ हात छ यसमा होइन। तपाईँ हामी एकजनाले मात्रै यसको ओनरसिप लिनु हामीले हुँदैन। यो भनेको चाहिँ सम्पूर्ण नेपालका जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्ग र विदेशमा समेत रहनुभएका महानुभावहरूको एउटा चाहिँ गड गिफ्ट हो यो संहिता। यसलाई हामीले चाहिँ बचाउनुपर्छ। तर मेरो चाहिँ तर्क अर्कै छ फेरि हजुर। स्वायत्त अधिकार सहितको संहिता
तर प्रचण्ड देखा है। पर्नु भएन। सुन्नु न सर, त्यो अब विविध कारण भयो होलान् होइन, उहाँले गरेको त्याग तपस्या होइन, कतै बलिदानी त प्रचण्डले मन त पराइरहेको छैन नि यो व्यवस्थालाई आफैले ल्याएर पनि। त्यो उहाँको विषय भयो, त्यो उहाँको विषय भयो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? मैले चाहिँ तपाईँको यो संहिता चाहिँ हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, स्वायत्त अधिकार सहितको संहिता होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, सबै पालिका, वडा, नगरपालिका, महानगरपालिका र गाउँपालिकालाई अधिकार दिने, प्रदेश खारेज गर्ने, टोटल खारेज गर्ने प्रदेश। मेरो चाहिँ अनुरोध यो है। हस् डाक्टर साहब, समय संवादको लागि हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि अवसर दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।